कसलाई सोधौँ चुट्कीको भरमा हिँड्नुपर्ने, इसारामा चल्नुपर्ने, आदेश अर्कैको काम अर्कैको, आदेश अर्कैको काम अर्कैको, आफ्नो बैंस अर्कैको, दिन रात अर्कैको, माम पाउन हात थाप्नुपर्ने, चेत अचेत नाम आए ढल्नै पर्ने, साँच्चै म को हुँ? अँध्यारोमै पैसामा इमान साटिने, कसैले भन्छन् तृष्णायुक्त माल जसले जटा हुर्याइनी हुने, कसैले भन्छन् तीर छल्ने ढाल। सेतो पानामा रङ्गी बिरङ्गी कलम नाचे झैँ, कसैले भन्छन् भुइँमा बिछ्याएर नाचिने अनेक ताल। भेटिएकाहरूको भोगाइमा सधैँ सधैँ मेरो परिभाषा फरक, भन्देऊ न मेरो वास्तविकता कोही त भन म को हुँ? सबैले जाति भन्थे पहिले, सबैले जाति भन्थे पहिले, निसङ्कोच जिउज्यान सुम्पन्थे, हौसाउँथे सबैजना ठिक्कै हो भन्थे। मेरो तनको शिथिलतामा वैमत्व उफ्रिन्थे नाचको चाल हेर्दै, जब वासना सकिन्थ्यो मेरो तनमा घृणित देखिन्थे सबका चेहेरा। अहिले फुल ओइलाउँदै गयो, जोवन सेलाउँदै गयो, मेरो बैसलाई बन्दकी राखेर उब्जाएको पैसाले साहुको धन बलियो भयो, तर बढ्दै गयो बेवास्ता म माथि। काला करतुतका सज्जन भनिएका बुटहरू बेवार्सी सडकमा झैँ बज्रिन थाले। पहिले गल्ली गल्ली कुना कुना खोज्थे मलाई, अहिले सडक पेटीमै पल्टिए पनि किमाल वास्ता छैन कसैको। कसैले भन्छन् त चाउरी ऐजेरू भुस, किन समयअनुसार मेरो परिभाषा फरक, साँच्ची म को हुँ? कुन परिभाषा सही मानु, कुन परिभाषा सही मानु? कसैले भन्छन् त वेश्या होस्, त्यसैले मूल्य घट्यो। कसैले भन्छन् त एक राजनीतिक कार्यकर्ता होस्, त्यसैले समयले अन्यलता र निराशा फैलाइरहन्छ। कसैले भन्छन् त सेलाएको अतीत होस्, वर्तमान अर्कैको भइसक्यो। कसैले भन्छन् त असली मानव होस्, त्यसैले समयको माग अनुसार चुनौतीपूर्ण आदेश आइ नै रहन्छ। सबैका सोचाइ फरक, बुझाइ फरक, वेश्या, राजनीतिक कार्यकर्ता, सेलाएको अतीत, असली मानव, आखिर म को हुँ? धन्यवाद।